तपाईँकै परिभाषामा बौद्धिक त हुँदो रहेछ नि होइन?
मैले भनिसकेँ त,
अनि उहाँलाई स्पेस दिए हुँदैन?
उहाँलाई अटाउने ठाउँै छैन नि त। त्यस्तै ठाउँ सम्मानित ठाउँ आउँदाखेरि ठिक छ, उहाँ जस्तो मान्छे चाहिन्छ।
माओवादी पार्टीमा लाग्नुभएको भए चाहिँ अटाउनुहुन्थ्यो होला सायद।
अब उहाँ बौद्धिक मान्छेहरूको पार्टी हुँदैन क्या, उहाँहरूले स्वतन्त्रपूर्वक ढङ्गले अभिव्यक्ति दिनुहुन्छ र त्यसरी नै एउटा राष्ट्रको सम्पत्तिको रूपमा बाँच्नुहुन्छ।
डा. सुरेन्द्र केसीले के भन्नुभएको छ भन्दा म जान तयार छु, ल दिने हो त भन्नुभएको छ क्या उहाँले, अब चाहिँ जान तयार छु भन्नुभएको छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा निर्णय त कमसेकम राम्रो गर न। 400 दिन करिब भइसक्यो, 400 दिनमा चाहिँ 100 भन्दा बढी क्याबिनेट बैठक बसे होलान्, त्यो मध्ये एउटा चाहिँ 101औँ क्याबिनेट बैठकले चाहिँ गरेको निर्णय त्रिभुवन विश्वविद्यालयको भिसी चाहिँ उपयुक्त मान्छे आयो, राइट म्यान राइट प्लेस भयो भन्ने चाहिँ आम नागरिकमा परोस् न भनेर हामी गरिरहेको छौँ। अब हेरौँ के हुन्छ। तर यो सन्दर्भमा पनि यिनीहरू चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ ट्र्याक लिन्छन् अथवा राइट म्यान राइट प्लेस गर्छन् भन्ने चाहिँ आम जनतालाई फेरि त्यो परेकै छैन। किन भन्दा यिनीहरू त राम्रो काम गर्दैन नि त, यिनीहरू गलत बाटोमा गइसक्यो क्या, यिनीहरूलाई फर्काउनै सकिँदैन क्या, किन भन्दा यिनीहरूको बाटै गलत भइसक्यो एउटा। दोस्रो, जनता भूकम्पबाट तेस्रो आक्रान्त छ। अस्ति मात्रै पनि फेरि एकजनाको मृत्यु भयो, हेर्नुहोस् थपिरहेको छ, 35 जना भयो भूकम्पबाट मर्नेको सङ्ख्या चिसोको कारणले गर्दाखेरि। यता रोजगार माग्दाखेरि गोली ड्याङ ड्याङ हानेर युवा मार्यो, हेर्नुहोस् ललितपुरमा मार्यो, बालकुमारीमा, उता सर्लाहीमा मार्यो, बरथमा, हेर्नुहोस् है अर्को एकजना युवालाई हेर्नुहोस् त्यसै गरी गोली ठोकेर मार्यो, जबकि बाटोमा हिँडिरहेको युवा छ। अब जनता यतातिर लाग्न पर्ने, नेता यतातिर लाग्न पर्ने, सांसद मन्त्रीहरू चाहिँ प्रधानमन्त्री यतातिर लाग्नु पर्ने, किन मारिँदैछ? सिडिओ भन्छ मैले आदेश दिएको छैन, बालकुमारीमा पनि त्यही भन्छ सिडिओ, ललितपुरको सिडिओ, बरथुवामा पनि त्यही भन्छ, सर्लाहीमा पनि मैले आदेशै दिएको छैन।
सरलाई भने त्यही भन्छ।
अनि त्यो आदेशै नदिकन कसरी गोली चल्यो, कसले चलायो? हेर्नुहोस्, कसैले न कसैले त आदेश दिनु पर्ला।
प्रहरीको पेस्तोल खोज्न आए के भन्ने जस्तो कुराहरू आयो फेरि।
ल हेर्नुहोस् त, अब त्यो डक्टर मान्छे एउटा चाहिँ तपाईँको बङ्गलादेशमा एमबिबिएस पढिरहेको डक्टर जस्तो लेभलको मान्छेले त्यही पनि प्रहरीभन्दा 300 मिटर चाहिँ ऊ माथि पर छ, हेर्नुहोस्, अनि कसरी चाहिँ उनले चाहिँ तपाईँको पेस्तोल खोज्न आयो? त्यहाँ लडेको ठाउँ र घटनास्थल हेर्दाखेरि, गोली लागेको ठाउँ र त्यो हेर्दाखेरि त 300 मिटरको परको स्थान छ, अनि कसरी गोली चाहिँ पेस्तोल खोज्न आयो? त्यस कारण अब यस्ता किसिमका चाहिँ अनर्गल प्रचार गरेर दिनदहाडै चाहिँ युवाहरूको, यहाँ बालकुमारीमा एउटा 22 वर्ष र 23 वर्षको युवाको ज्यान गयो, अछाम र दैलेखको, यता सर्लाहीमा 28 वर्षको युवाको ज्यान गयो। हेर्नुहोस्, एकल आमा छिन् बिचरा, आमाको चाहिँ तपाईँको चाहिँ आँसु चाहिँ तपाईँको चाहिँ झरेको झरै छ, बलिन्धारा आँसु छ, त्यो परिस्थिति छ। म सरकारलाई के भन्छु भन्दा अब तिमीहरू यसरी नै युवालाई रोजगारी माग्दाखेरि, शान्ति सुरक्षा माग्दाखेरि, हस्पिटल चाहियो भन्दाखेरि, स्वास्थ्य चौकीको कुरा गर्दाखेरि गोली हान्छौ र 10 लाख थमाउँछौ भने तिमी त नीति नै त्यही रहेछ, 10 लाख थमाउने, शहीद घोषणा गर्ने 10 लाख थमाउने होइन, घटना चाहिँ त डिसमिस पार्ने। त्योभन्दा बरु उपयुक्त के छ भन्दा तिमीहरू मार्ने पल्किया रहेछौ, 10 बजे जति जाने मारेकै हो, जनताले 17,003 भन्न थाले अस्तिबाट होइन। त्योभन्दा के गर भन्दा 3 पुग्यो, हेर्नुहोस् सर्लाहीबाट 3 पुग्यो।
17,002बाट 3 पुग्यो।
त्यस कारणले बरु के गर भन्दा यो वर्ष यति युवा मार्ने लक्ष्य छ भन क्या, क्लियर भन, बजेट भाषणमै नीति तथा कार्यक्रममै ल्याऊ क्या।
राज्यले नि त्यस्तो लक्ष्य लिन मिल्छ?
राज अब मारिरहेछ त के गर्ने त भन्नुहोस् त, मारिरहेछ भन के बरु क्लियर भन, यस वर्ष यति उमेरदेखि यति उमेरसम्मका यति चाहिँ हजार युवा मार्ने लक्ष्य छ, यसको निमित्त राज्यले यति बजेट छुट्टाएको छ 10 लाखको दरले, भन क्या बरु। किन भन्दा हिजो तिम्रो त टाउकाको मूल्य तोक्न चाहिँ तपाईँको सिपालु भयो नि त, हिजो तिम्रो टाउकाको मूल्य शेरबहादुरले तोक्यो, हेर्नुहोस्, अहिले तिमीहरू चाहिँ तपाईँको एउटै टाउका बनाएर चाहिँ कुम जोडेर घाँटी जोडेर खाइरहेछौ, खिचिरहेछौ। अनि आज शेरबहादुरले हिजो मेरो टाउकाको मूल्य तोक्यो भनेर अनि प्रचण्डले जनताको टाउकाको मूल्य तोक्नु मिल्छ भने 10 लाख भनेर एउटा मान्छेको ज्यानसँग, एउटा चाहिँ तपाईँको जीवनसँग, जीवनको नै क्षतिपूर्ति पैसासँग तुलना हुन्छ र भने क्या हो। त्यस कारणले गर्दा बरु यो गर क्या, तिमीले चाहिँ तपाईँको अब मारि नै भइहाल्यो। नेपाली त यस्तै चाहिँ तपाईँको कस्तो चाहिँ तपाईँको दुर्भाग्य यो, हेर्नुहोस्, विदेशमा गयो विदेशमै मारिन पर्ने, उता रसियामा मारिन पर्ने, उता चाहिँ कुवेतमा मारिन पर्ने, चाहिँ मकाउ चाहिँ तपाईँको चाहिँ इजरायलतिर मारिन पर्ने, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ उता चाहिँ तपाईँको इराकतिर मारिन पर्ने, अफगानिस्तानमा मारिन पर्ने, नेपालीको जुन त मारिनै रहेछ। ऊ भारतमा अस्ति एकजना चाहिँ प्रचण्डकै चाहिँ प्रमुख सुरक्षा गार्ड छन् जनयुद्धको बेलामा, उनी चाहिँ पासो लाएर मरे, हेर्नुहोस् यस्तो परिस्थिति छ। देशभित्रै त मारिन पर्छ भने विदेश भने त पराईको ठाउँ हो, हेर्नुहोस् है, त्यहाँ त चाहिँ त्यो जोखिममै मोलेर गयो। अब कतिपय हेर्नु न, अमेरिका जाँदैछन् नेपालीहरू हिँडेर, त्यही पनि 1 करोड तिरेर, हेर्नुहोस् त, हिँडेर 17-18वटा देश पार गरेर अमेरिका जाने, त्यसमाथि पनि के गर्ने भन्दा 1 करोड तिरेर, बाटोमै के हुन्छ कसो हुन्छ ठेगा छैन।
रुकुम पश्चिमको त एउटा गाउँ नै चाहिँ तपाईँको चाहिँ परदेशी सक्यो, परिस्थिति त्यो छ। कतिपय बाटोमै चाहिँ तपाईँको चाहिँ अङ्गमङ्ग भएको चाहिँ त्यहाँका लुटेराहरूबाट लुटिएका यौन शोषणमा परेका कुराहरू अहिले बाहिर आइरहेको छ। हेर्नुहोस् है, त्यो परिस्थिति छ। तर यो कुराले यिनीहरूलाई कहिले चिमटेन, खालि हेर्नु त हिजो रातभरि यिनीहरू के गरेर भन्दा कुद्या कुदै, अस्ति हिजो रातभरि के कुदे अरे भन्दा राष्ट्रिय सभामा कुन कुन पार्टीलाई कति कति भाग, अलि अस्तिसम्म त एमाले एक भाग भन्ने कुरा आएको थियो, महागठबन्धन भने।
महागठबन्धन बनाउनु।
हेर्नुहोस् है, अब यिनीहरूलाई जे भने नि हुँदैछ, फेरि शब्द यिनीहरूलाई जुराइदिनु रहेछ कसैले।
हजुर।
हेर्नुहोस् है, यिनीहरूलाई जति आउने कसैलाई रहन्छ क्या झुट बोल्न, होइन? महागठबन्धन भने हेर्नुहोस् गणतन्त्रमाथिको खतरा हो, त्यस कारणले गर्दा महागठबन्धन चाहियो भने अब हुँदाहुँदै गठबन्धनमा झऱ्यो त्यो महा हटेर। अब उनीहरू के छ राष्ट्रिय सभाको त्यो 20-21 सिटको निमित्त अहिले चाहिँ तपाईँको चाहिँ पौठे जोरी गरेर हेर्नुहोस् त, चाहिँ तपाईँ आफ्नो नजिकको को मान्छे छ, पार्टीभित्र पनि गुट, सभापतिको नजिकको मान्छे चाहियो अथवा चाहिँ तपाईँको चाहिँ अरू फेभरका मान्छेहरू चाहियो होलान्। हेर्नुहोस्, त्यस कारण यसरी चाहिँ उनीहरू चाहिँ राष्ट्रिय सभालाई पनि त्यहाँ त विज्ञहरू पठाउनु पर्ने सभा हो नि, विभिन्न ठाउँको विज्ञ, हेर्नुहोस् परराष्ट्रका विज्ञ, जलस्रोतका विज्ञ, होइन चाहिँ तपाईँको सीमाका विज्ञ, होइन चाहिँ यस्ता यस्ता व्यक्ति पो त्यहाँ लगेर राख्ने हो त। तर सबैलाई के हेर्नु, हरुवाहरूको चाहिँ तपाईँ थुप्रो जसले चाहिँ निर्वाचनमा हारे त्यो हरुवा र चरुवाहरूलाई लगेर चाहिँ त्यहाँ चाहिँ थुपारे। हेर्नुहोस्, केही हरुवा चरुवा पर्छन्, एक तिहाई चाहिँ ब्रिफकेसवालाहरू पर्छन्, एक तिहाई व्यापारी पर्छन्, एक तिहाई साँडो सम्धियो टाइपकाहरू पर्छन्। हो, त्यसरी चाहिँ राष्ट्रिय सभालाई पनि यिनीहरूले चाहिँ कलङ्कित बनायो। हेर्नुहोस्, अब अहिले सुनिँदैछ, अब चाहिँ उनीहरूको चाहिँ यति बेला चाहिँ तपाईँको मनोनयनका कुराहरू आएका छन्। हेर्नुहोस्, अब त्यहाँ पनि के हो भन्दा भागभन्डा। हेर्नुहोस्, अब तलदेखि स्थानीय तहदेखि यिनीहरूले भागभन्डा सुरु गरेको, स्थानीय तहमा पनि भागभन्डा, प्रदेशमा पनि भागभन्डा, केन्द्रमा पनि भागभन्डा, उता चाहिँ सङ्घमा पनि भागभन्डा, राष्ट्रिय सभामा पनि भागभन्डा, मन्त्रीमण्डलमा पनि भागभन्डा, राजदूतमा पनि भागभन्डा, भिसीमा पनि भागभन्डा। अब कहाँ बाँकी छ त क्या? अनि यो देश मैले त्यही भएर भने क्या, बरु यो सात दललाई यो जो गठबन्धन छ यिनीहरूलाई एक एकवटा यो प्रदेश सातवटा प्रदेश बरु चाहिँ नामसारी गरिदिउँ क्या, राजीनामा पास गरिदिउँ, अनि यिनीहरूले त्यहाँ लुसी कति खान पर्छ, कति घिच्न पर्छ घिच्छन् क्या। होइन भने अब पशुपतिनाथको आरती बेच्ने हो भने क्या, पशुपतिनाथको आरती बेच्दैछ हेर्नुहोस् त 1,60,000मा एउटा चाहिँ कम्पनीलाई।
होइन, यो फेरि पशुपतिनाथको आरतीको विषयमा चाहिँ फेरि त्यहाँको कार्यकारी निर्देशकबाट एउटा विज्ञप्ति पनि जारी भयो, लोगो समेत दुरुपयोग गरी यस्तो गरेछन्, त्यो मिथ्या भन्ने कोणबाट के हो यो? कि सञ्चार माध्यममा आलोचना बढ्यो त्यस कारणले भनेर हतार हतार विज्ञप्ति जारी गरेर यो हो कि होइन भने जुन कम्पनीले त्यो बुढा सुब्बा भन्ने जुन कम्पनीले त्यो काम गर्यो त्यसलाई त लोगो दुरुपयोगमा चाहिँ त्यो केस दर्ज गर्न पर्ने त्यो पनि छैन फेरि।
अनि ल हेर्नु त, म पहिलो कुरो त मैले यसको विषयमा 1.5 महिना अगाडि बोलेको थिएँ दुईवटा अन्तर्वार्तामा, होइन? त्यहीँभित्रको एकजना कर्मचारीले, होइन, संरक्षकले मलाई भन्नुभएको थियो कि यो विषय अब फोटो खिच्न नपाइने भयो, भिडियो बनाउन नपाइने भयो, यो सुदन किराँतीले चाहिँ त्यहाँ चाहिँ एउटा बुढा सब्बा म्युजिकलाई चाहिँ यो दिइसक्यो 1,60,000को दरले भनेर। अब त्यो कुरा तर बोलियो, तर त्यो बाहिर आएन, हेर्नुहोस्, गुपचुप राखियो। गरेको चाहिँ सुदन किराँतीकै पालामा 6 महिना अगाडि जस्तो लाग्छ मलाई त्यो यो भएको कुरा। हेर्नुहोस्, त्यस पछाडि अब अर्को त्यो कार्यकारी आयो। हेर्नुहोस्, त्यस पछाडि के भयो भन्दा अब एउटा कार्यकारीले गरेको छ, अर्को कार्यकारीले त्यसलाई त मैले गरे होइन भन्न परिहाल्यो। हेर्नुहोस्, होइन भने नेपाल सरकारको लोगो दुरुपयोग गरेर कसैले काम गर्छ भने अनि उसलाई कानुन चाहिँ दायरामा ल्याउनु पर्दैन, त्यसलाई बाटा हान्नु पर्दैन, होइन?
पशुपति क्षेत्र विकास कोषको लोगो
ल हेर्नुहोस् त, त्यति मात्रै होइन, त विश्व सम्पदा सूची हो नि पशु सम्पदा भनेको त।
हो हो
हेर्नुहोस् है, विश्व सम्पदा सूचीमा रहेको पशुपतिनाथमा समेत यो किसिमको यिनीहरूले गिद्धे नजर लाए। हेर्नुहोस्, आरती नै बेच्न थाले।
हो।
त्यस कारणले गर्दाखेरि यो जे किसिमको चाहिँ तपाईँको चाहिँ त्यो पक्षबाट चाहिँ होइन जिम्मेवार पक्षबाट कुरा आएको छ, विज्ञप्ति आएको छ, यो जिम्मेवार पक्षबाट आएको विज्ञप्ति पनि गैर जिम्मेवारपूर्ण छ क्या। हेर्नुहोस्, किन यसरी चाहिँ तपाईँको ल्याङ्ग्रो हिसाबले गर्ने होइन, कारबाहीको दायरामा लाने हो नि। कारबाही दायरामा लए पछाडि पो अनि बल्ल चाहिँ तपाईँको चाहिँ हामीले के भन्न पाउँछौँ भन्दा हो ल यहाँ भएछ नयाँ कार्यकारी आएर भन्छ। तर अब कार्यकारीकै नियुक्तिको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ विवाद छ। हेर्नुहोस्, उहाँकै सन्दर्भमा चाहिँ तपाईँको अनेकौँ चाहिँ कुराहरू आइरहेको छ। भनिसके पछाडि अब मन्त्रीका कुराहरू त्यो छ। हेर्नुहोस्, चाहिँ सफेद झुट उनी बोलिरहेछन् पटक पटक। भनिसके पछाडि त अनि यो चाहिँ तपाईँ यिनीहरूले खान बाँकी एउटा धार्मिक संस्थाहरू थियो, अब धार्मिक संस्थामा पनि यिनीहरू छिरे।
अनि त्यसमा त कसको असहमति छ? अब उक्त सूचनामा कोषको लोगो प्रयोग गरी कोषको नाम समेत राखी सूचना प्रकाशित भएकोमा कोषको असहमति रहेको छ, उक्त सूचना प्रकाशित प्रति कोषको कुनै पनि संलग्नता नरहेको भनेर कार्यकारी निर्देशकले चाहिँ विज्ञप्ति जारी गर्यो।
होइन, एउटा प्राइभेट कम्पनीले अनि कोषको लोगो दुरुपयोग गरेर उसको सहमति नहुँदा नहुँदै चाहिँ यो किसिमको हरकत गर्न सक्ला त? फेरि यो प्रश्न गर्न पर्ला नि त उनलाई नि।
कोषको असहमति छ भने चाहिँ के भने यो
अनि कोषको असहमति छ भने के भनेको थियो? हेर्नुहोस् त, एउटा राज्यको निकायले कोषको असहमति छ भने के भनेको थियो? जबरजस्ती गर्यो भनेको, कोषलाई टेरेन त्यो कम्पनीले भनेको, जबरजस्ती चाहिँ हडप्यो भनेको हो। अनि यस्तो भन्न मिल्छ? यति चाहिँ तपाईँको चाहिँ यो शब्दमा पनि क्या, यिनीहरूको शब्द लेखाइको शब्द त्यो भाषा हेर्दा पनि यी लठुवाहरू हुन् क्या, पढेका एउटा पनि होइन भन्ने बुझिन्छ क्या। हेर्नुहोस्, कोषको असहमति छ अरे क्या, तुरुन्त कारवाहीको दायरामा ल्याउँछौँ होइन, कारवाही गर्छौँ भन्नु छैन, कोषको असहमति छ भनेर चाहिँ तपाईँको फेरि के भयो भन्दा उसलाई पञ्चनी बाटो दिइयो।
कार्यकारी निर्देशकले जारी गर्नुभयो।
लोगो दुरुपयोग गरेको छ, त्यहाँ गएर चाहिँ अरूले खिच्न पाएको छैन, उसले भिडियो खिचेको छ, के गरेको छ त्यो हेर्नु छैन। अनि यहाँ कोषको असहमति छ भनेको छ, त्यो के गरेछ भन्दा उसलाई पञ्चनी, उसलाई सफाइ दिया हो, यो सफाइ दियो।
अब यही प्रसङ्गमा यो धर्मकै पाटोमा चाहिँ कपिलवस्तुमा क्रिस्चियन धर्म प्रचार गरेकोमा भनेर त्यो कालो मोसो दलेको जुन खालको प्रसङ्ग आएको छ नि, सन्त सभा भयो उता इटहरीतिर, यो एक किसिमको धार्मिक रूपमा यो कस्तो खालको परिस्थिति देखिँदैछ यसले?
अब हेर्नु न, अस्ति धरानमा पनि यो किसिमको गतिविधि भयो। हेर्नुहोस्, मन्दिर अनि त्यस छेउमा चर्च भन्ने कुराहरू आयो, धर्मगुरुहरू नै खुकुरी लिएर निस्के भाषणमै, हेर्नु सभाहरूमै होइन। उता अर्को धर्मवालाहरूले होइन हामी चाहिँ तपाईँको बनाउनु नपाउने, चर्च बनाउनु नपाउने होइन, मन्दिरकै वारिपट्टि भयो त के भयो त, संयोगले भयो भन्ने कुराहरू छ उहाँहरूको। फेरि अब कतिपयको कुरा के छ भने मन्दिरकै अगाडि किन भन्ने कुरा पनि छ। हेर्नुहोस् है, किन जुधाउनै पऱ्यो मन्दिरकै अगाडि? त्यो चर्च गुम्बाको अगाडि किन हुँदैन, मस्जिदको अगाडि किन हुँदैन, मन्दिरको अगाडि किन हुन्छ? यो चाहिँ प्रश्न छ एकाथरीको। यो प्रश्न पनि जायजै छ क्या। हेर्नुहोस् है, एक हिसाबले हो नि, किन त भयो, पहिला त मन्दिर बनाएको छ त्यहाँ। हेर्नुहोस्, चर्चको छेउमा मन्दिर बनाउनु गएको होइन नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुरा आइरहेको छ। अब अर्को कुरा भनेको सीके राउतले अस्ति त्यो धोती दिवस मनाएपछि त्यहाँ अर्को कुरा उठेको छ। यहाँ धार्मिक कुरा त छँदैछ, द्वन्द्वको कुराहरू, धोती दिवस मनाइसकेपछि यहाँ साम्प्रदायिक कुराहरू आएको छ क्या। तर पश्चिमाहरू चाहिँ नेपालमा कसरी हुन्छ धार्मिक साम्प्रदायिक द्वन्द्व चाहिँ सिर्जना गरेर कहिले पनि स्थिर हुन नदिने, अस्थिर पनि बनाइरहने, र अस्थिर बनाइरहेपछि के भन्दा आफू खेल्न पाइन्छ। हेर्नुहोस्, आफ्नो चाहिँ व्यक्तिहरूलाई प्रयोग गर्न पाइन्छ हो। त्यस कारण मैले पटक पटक के भनेको भन्दा यो डलर पाउन्ड युरोबाट इन्जेक्टेड भएका, हेर्नुहोस्, यो हरेक धर्ममा छ। फेरि हरेक धर्ममा अतिवाद छ, त्यो अतिवाद भनेको डलर पाउन्ड र युरोबाट इन्जेक्टेड छ र उसले कहिले चाहिँ तपाईँको धर्मगुरुको नाममा खुकुरी बोक्छ त्यो पनि मिल्दैन। हेर्नुहोस्, कहिले चाहिँ तपाईँको चाहिँ यहाँ दसैँ हामी मनाइरहेको हुन्छ, कालो टिका लगाएर चाहिँ तपाईँको दसैँको बहिष्कार गर्छ, बलिको विरुद्ध भन्छ, के भन्छ। हेर्नुहोस्, एउटा परम्परा छ नि त, रीतिरिवाज छ, त्यो भन्छ, त्यो पनि इन्जेक्टेड हो, त्यो पनि मिल्दैन। हेर्नुहोस्, अब यहाँ दिनदाडे हामीले चाहिँ धर्म नमान्नु भनेको छ र कसैलाई धार्मिक स्वतन्त्रता छ होइन, चाहिँ तपाईँको अहिले चाहिँ हामी चाहिँ धर्मनिरपेक्ष भइसक्यौँ। धर्मको प्रचार गरेर फलानु धर्मभन्दा फलानु धर्म राम्रो किन भन्न पर्यो? फेरि यो धर्म प्रचार गर्नेहरूले पनि के भन्दा रहेछन् भन्दा मुस्लिम नराम्रो भन्दैन, हेर्नुहोस्, बौद्धिस्ट नराम्रो भन्दैन, तर हिन्दूभन्दा चाहिँ हामी राम्रो भन्छ क्या जो धर्म प्रचार गर्न चाहन्छ। अनि कहाँ बसेर भन्छ भन्दा मन्दिरको अगाडि बसेर भन्छ। ऊ पाटनमा अस्ति समात्यो, पाटन दरबार स्क्वायरको छेउमा बसेर त्यसरी कुरा चाहिँ उ गरिरहेको रहेछ, त्यहाँ झ्याप्प समात्यो मान्छेले कालो मोसो दले हो। यो भनेको नि के हो भन्दा दुई प्रकारले भएको छ। एउटा त्यसरी धार्मिक अतिवाद निम्त्याउने एउटा उनीहरूको डिजाइन, हेर्नुहोस् है, कसैले लगायो लगाएर आएको काम गर्यो एउटा।
हजुर हजुर
अर्को चाहिँ के हुँदो रहेछ भन्दा यसरी चाहिँ तपाईँको एउटा धर्मको विरोध गरेर आफ्नो धर्मको प्रचार गर्ने, अनि कालो मासु पनि खाने, अर्कोले भिडियो खिच्ने, अनि त्यो लिएर चाहिँ तपाईँको रिलिजियन प्रोस्टिट्युसन भनेर चाहिँ दूतावासमा जाने, अनि उसले भिसा दिने रिफ्युजीको, हेर्नुहोस्, अनि विदेश हान्ने नि बाटो रहेछ यो।
हजुर
हेर्नुहोस्, भित्रको कुरो यस्तो रहेछ, रिफ्युजी भिसामा चाहिँ तपाईँ अमेरिका हान्ने नि बाटो रहेछ यो। हेर्नुहोस्, त्यसको निमित्त चाहिँ यिनीहरू डिजाइनमै आफ्नै साथीलाई भिडियो खिच्न लाएर कालो मोसो दलाइ खाएर गाउँ गाउँमा पसेर चाहिँ विदेश हान्ने नि मेलो अन्तर्गत यो काम गर्दा रहेछन्। त्यसले गर्दा यो दुइटै अतिवाद चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मुलुकको निमित्त चाहिँ हानिकारक छ। कुनै धर्मले पनि, पहिलो कुरो त धर्म भने स्वेच्छा कुरो हो, र मैले पटक पटक भन्ने गरेको छु, यो एउटा धर्मको संस्कारबाट जन्मेको मान्छे अर्को धर्म मान्नतिर जान्छ भने उसले चाहिँ के भनेको छरिन्छ भन्दा आफ्नो बाबुआमा चाहिँ तपाईँको नराम्रो भयो, कानो भयो, बहिरो भयो, होइन, हेर्दाखेरि नराम्रो भयो, कुरूप भयो भनेर चाहिँ छिमेकीको बाबुआमा राम्रो भएर चाहिँ बाबुआमालाई तिरस्कार गरेर अर्को बाबुआमालाई मान्न गए जस्तो भयो कि यो चाहिँ। हेर्नुहोस्, आफ्नै बाबुआमालाई पो चाहिँ तपाईँको चाहिँ नुहाइधुवाइ गरेर चाहिँ चिल्लो बनाएर सेतो कपाललाई कालो बनाएर चाहिँ तपाईँको चस्मा लगाएर हुन्छ के गरेर हुन्छ होइन, राम्रो चाहिँ बनाएर पो गर्ने त, श्रृङ्गारेर पो चाहिँ चटक्क पार्ने हो त। अनि आफ्नोलाई चाहिँ तिरस्कार गर्ने। हेर्नुहोस् है, जसले जन्म दियो, किनभने हाम्रो त 7 8 10 पुस्ता नै चाहिँ तपाईँको यो संस्कार छ नि त, एउटा बौद्धिस्ट छ नि बौद्धिस्टै संस्कार छ, क्रिस्चियन तपाईँको चाहिँ मुस्लिम छ भने मुस्लिमै संस्कार छ, हिन्दू भने हिन्दू नै संस्कार छ। हेर्नुहोस्, त्यो पुस्तौँदेखिको संस्कार हो। तर धर्म परिवर्तन किन भयो, के कारणले भयो, फेरि त्यो चाहिँ तपाईँको गरिबीमाथि नै किन छिर्यो? धर्म परिवर्तनको कुराहरू पनि गरिबीमाथि छिरिएको छ क्या यहाँ अधिकांश कुराहरू। पास्टरहरू धनीका धनी छन् हेर्नुहोस् है, तर जो धर्म मान्न जान्छन् उनीहरू चाहिँ गरिब छन्। मैले चाहिँ तपाईँको मेरो धादिङ जिल्लातिर जाँदाखेरि त्यहाँ अधिकांश चेपाङ समुदाय चाहिँ धर्म परिवर्तन गरेको देखियो। हेर्नुहोस्, एक दिन शनिबार चर्चमा जाने, प्रे गर्ने, मासु भात खाने, त्यत्तिको लोभले समेत। त्यो मैले चाहिँ तपाईँको एउटा रिपोर्टै बनाएको छु कि त्यहाँ। हेर्नुहोस्, एउटा कार्यक्रम गर्न जाँदाखेरि मान्छे 1 बजेसम्म आउँदैन एकजना पनि, किन यो भयो भनेर चाहिँ त्यहाँ सोधेँ शिक्षकहरूलाई। सोद्धाखेरि त सबै अहिले चर्च गएका छन्, अब 2 बजे चर्चबाट बिदा हुन्छ, 3 बजे एउटा कार्यक्रम गर्न पर्ला भनेर। हेर्नुहोस्, त्यस्तो छ परिस्थिति गाउँमा। शनिबार भएपछि त्यहाँ कार्यक्रम गर्ने अथवा मान्छे चाहिँ कोही भेट्दै भेट्दैन घरमा, सबै चर्चमा भेट हुन्छ। यसरी चाहिँ मानिसलाई चाहिँ यो किसिमले होइन चाहिँ प्रलोभनमा पारेर कुनै पनि धर्म चाहिँ प्रचारकहरूले यसरी चाहिँ परिचय गर्छन् भने अब उनीहरूले बेहोर्नुपर्छ, कालो मोसो नै बेहोर्नुपर्छ, जुत्ता चप्पल नै बेहोर्नुपर्छ। ऊ तराईतिर अस्ति आएको थियो, जुत्ता चप्पल बेहोरेको थियो, हेर्नु त्यो पर्छ नि त्यो त। तर सो विवेकले कसैले परिवर्तन गर्छ भने फेरि हामीले त्यसलाई औँलो ठडाउनु पनि मिल्दैन, हुँदैन। तर यहाँ खालि के भने जुधाउने के, खालि निषेधको चाहिँ तपाईँको चाहिँ राजनीतिमा नि निषेध छ, धर्ममा पनि एकले अर्कोलाई निषेध छ, जातमा पनि एउटाले अर्कोलाई निषेध छ। हामी काला भएर हेपेको भनेको छ एक थरीले। हेर्नुहोस् है, त्यही पार्टीका चाहिँ नेता कार्यकर्ता उप प्रधानमन्त्री भइसके, ऊ शरद सिंह भण्डारी त 17-18 पल्ट मन्त्री भइसके, अस्ति मन्त्री हुँदाखेरि ए चाहिँ तपाईँको स्याम्पेन यसरी चाहिँ फोर्दै थिए, हेर्नु सबैलाई खुवाउँदै थिए, रमाइलो मनाउँदै थिए छ त। तर के भने नेता गतिलो छानेनौ नि त तिमीहरूले। तराईकोले पनि नेता गतिलो छानेन, पहाडकोले पनि नेता गतिलो छानेन, हिमालकोले पनि नेता गतिलो छानेन। अनि कस्ता मान्छे आउँछ, यस्तै मान्छे आउँछ हेर्नुहोस्। अनि कस्तो हो भन्दा यही पात्र दोहोरिएर आउँछ, खै त नयाँ पात्र ल्याउनु सक्या, पढे लेखेका पात्र खै हेर्नुहोस् होइन, बौद्धिक क्षेत्रका पात्रहरू खै, खालि झुक्क्याउन जान्ने र मासु भात खुवाएर चाहिँ रक्सी खुवाएर चाहिँ बिकाउने मात्रै नेता छान्छौ तिमीहरू। अनि कसरी चाहिँ सम्भव हुन्छ त परिवर्तन हो? त्यसै अहिले यहाँ पनि हरेक क्षेत्रमा यसै किसिमको, चाहे धर्ममा होस्, चाहे सम्प्रदायमा होस्, चाहे राजनीतिमा हो, यो चाहिँ तपाईँको चाहिँ डिभाइड एन्ड रुल, हेर्नुहोस् है, फुटाउने र रुल गर्ने नीति अन्तर्गत विदेशीहरू छन्।
यो निषेध अथवा
अब त्यसमा अब हामी नै प्रयोग भएर, हाम्रै दाजुभाइहरू प्रयोग भएर चाहिँ हामीलाई नै फुटाउन खोजिरहेछन्, एउटै घरभित्र घर भाँड्न खोजिरहेछन्, समाज भाँड्न खोजिरहेछन्, हेर्नु सिङ्गो मुलुकलाई भाँड्न खोजिरहेछन् भने अब हामी के गर्नु भन्नु न, विकल्पै छैन क्या हामीसँग त।
हजुर,
अब यो बोल्ने हो, हेर्नुहोस्, बोली मार्फत चाहिँ त आवाज दिने हो। अब हामी चाहिँ तपाईँको फिल्डमा उत्रिन सक्दैनौँ, हेर्नु, घरमा गएर सम्झन सक्दैनौँ, समस्या त्यहाँनिर छ।
यो निषेध अथवा केही गर्छु भन्नेहरूलाई चाहिँ बहिष्करणमा पार्ने, समस्यामा पार्ने अथवा के हो? जस्तो रवि लामिछानेको हकमा पछिल्लो समय देशभरिका सहकारीका सबै पैसा चाहिँ रवि लामिछानेले नै नमिना गरेको हो भन्ने कोणबाट फेरि एकपटक 12 भाइ मध्येको प्रमुख भाइ कान्तिपुर भर्सेस रवि लामिछाने बीच द्वन्द्व सुरु भयो भन्ने कोणबाट आयो। के हो यो विषय चाहिँ?
अब मलाई अब यो सुन्दा सुन्दा यिनीहरूको खबर पढ्दा पढ्दा बहस गर्दा गर्दा चाहिँ के लाग्यो भन्दा, हर्क साम्पाङले उनलाई धरानमा मुद्दा हालिसकेपछि, धेरै मुद्दा परिसके पछाडि उनले के भने भन्दा चौताराको फेदा बसेर प्रतिक्रिया दिए पत्रकारलाई, बरु मसँग सिङ्गल सिङ्गल भिड्न आऊ न, मुद्दा धेरै मलाई थुपाएर भने हर्क साम्पाङले, होइन म दुई तिनजना चाहिँ सक्दिनँ, सिङ्गल सिङ्गल आऊ बरु म भिड्छु, मलाई यो काम गर्ने मान्छेलाई, ढुङ्गा बोक्ने मान्छेलाई, पानी खुवाउँछु भन्ने मान्छेलाई यो मुद्दा थुपारेर नगर भनेको थिएँ कि।
हजुर।
अब यिनीहरूलाई पनि भिडाइदिनु पऱ्यो कि। अब ऊ त्यो चाहिँ तपाईँको चाहिँ खुला मञ्चमा राखेर सिङ्गल सिङ्गल भिडाइदिनु पर्ने भयो, किन यिनीहरूको जुङ्गाको लडाइँ जुन छ होइन, रवि लामिछानेले पनि यस विषयमा चाहिँ तपाईँको मुख खोल्न पर्यो, प्रश्न पारिदिन पर्यो। हेर्नुहोस्, अब यो कुरा त उनले आफूले आफ्नो चाहिँ तपाईँ तर्फबाट प्रश्न त पारिरहेछन्। अब कान्तिपुर खेदेको खेदै छ, ऊ छोड्नेवाला छैन। फेरि रविले पनि उनलाई मुद्दा हालिदियो जरिवाना रकमसहित तोकेर। हेर्नुहोस् है, यो परिस्थिति छ। उता जीबी राई भागेको भागै छ है, हेर्नुहोस् है, जो चाहिँ मुख्य दोषी हो, सहकारीको मुख्य चाहिँ तपाईँको नायक हो, उनी भागेका भागै छन्। कुरो क्लियर छ, सहकारीमा रवि लामिछाने छैनन् भन्ने कुरा क्लियर छ। तर ग्यालेक्सी टेलिभिजनको सन्दर्भमा अब जीबी राईले सहकारीबाट लोन लिएर चाहिँ तपाईँको चाहिँ खोल्यो कि बैङ्कबाट लोन लिएर खोल्यो कि, मान्छेले त ठुला ठुला बिजनेस गर्दाखेरि त लोनै लिएर गर्छ। हेर्नुहोस्, आफ्नो खल्तीको पैसाले मात्र त पुग्दैन, कसको लोन छैन र यहाँ, कसको छैन भन्नु न, होइन? सामान्य चाहिँ तपाईँको चाहिँ किराना पसल राख्नेको त लोन हुन्छ, त्यो सहकारीबाट हुनसक्छ, बैङ्कबाट हुनसक्छ, जहाँ चाहिँ तपाईँको उसलाई चाहिँ सहज भयो त्यहीँबाट ल्याएर चाहिँ खोल्यो होला। अब त्यो कुरालाई यो सम्पूर्ण दोषी जीबी राई हो, उसलाई समातेर अनुसन्धान गर्नुपर्ने ठाउँमा अब ऊ भागेको भागै छ, तर ऊ चाहिँ भाग्दाखेरि यहाँ अर्कोलाई चाहिँ तपाईँको लपेटे लपेटै छ, जो कर्मचारी हो। अब कर्मचारीलाई त अब उसको मालिकले श्रीमतीको ढुङ्ग्री तिलहरी बेचेर तलब दियो कि, हेर्नुहोस् गट्ठा बेचेर दियो कि, उसलाई के मतलब होइन, ल बैङ्कबाट लिएर दियो कि सहकारीबाट लिएर दियो कि के मतलब। तर के भयो भन्दा मात्र यहाँ चाहिँ अनर्गल प्रचार गर्ने कपोलकल्पित र भ्रामक कुरा गरेर चाहिँ कान्तिपुर चाहिँ आफू पराजयको यात्रामा छ। ऊ चिप्ल्या चिप्लै छ क्या, ऊ चिप्लेको चिप्लै छ, जति उसले खेद्यो त्यति नै चाहिँ रवि लामिछानेको क्रेज हेर्नुहोस् त पाल्पामा अस्ति भैरवमा राजाको क्रेज जति थियो त्यस्तै क्रेज रवि लामिछानेको पाल्पामा देखियो। अब यहाँ त राजा र रवि लामिछाने, राजा र रवि दुईजनाको पो क्रेजमा चाहिँ तपाईँको कम्पिटिसन देखियो। अब अरूले त लिएर गएको कार्यकर्ता पनि काठमाडौँ फर्क्यो भन्ने सुनियो मेची महाकाली गर्दाखेरि।
हजुर।
हेर्नुहोस्, उहाँ चाहिँ तपाईँको झुलाघाटबाट चाहिँ उहाँ चाहिँ तपाईँको चिवा भनेर पुग्दाखेरि मान्छे आधा आधी हराइसक्यो अरे बाटैमा, हेर्नुहोस् त्यो भनेर सुनियो, झन्डै चाहिँ तपाईँको चाहिँ झापड पनि खाए होइन। अब यहाँ चाहिँ तपाईँको चाहिँ रवि लामिछानेहरूको त्यो क्रेज बढिरहेको छ हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि चाहिँ उनले त पहिले भनेका छन् मलाई सक्दैन है, नसक्दैन तिमीहरूले नचलाऊ, रवि लामिछानेले पहिले भनेका छन्। र रवि लामिछानेले पनि कमसेकम मेरो चाहिँ उहाँलाई पनि अनुरोध के छ भन्दा तपाईँले सबै कुरा बाहिर भन्न मिल्दैन होला, तर केही समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई बोलाएर तपाईँले यसो सल्लाह लिएर भएको कुरा के हो त्यो चाहिँ भनिदिनु पऱ्यो कि। अब हामीलाई पनि अब बोल्नलाई ठ्याक्कै बोल्न अब गाह्रो पर्ने भइसक्यो क्या स्थिति। हेर्नुहोस्, उहाँले प्रश्न पारिदिएको भए राम्रो हुन्थ्यो, अब प्रश्न पार्नु भएको छ तर जीबी राई छैन। हेर्नुहोस्, जीबी राई आइसके पछाडि चाहिँ तपाईँको यो कुरा प्रश्न हुन्थ्यो। फेरि कतिपयले के भनेका छन् भन्दा जीबी राईलाई लुकाउने रवि लामिछाने नै हो भनेर बोल्न थाल्छ मान्छेले। फेरि हेर्नुहोस्, हिजो मैले त्यो एउटा अन्तर्वार्ता हेरेँ क्या, यो सहकारी र ग्यालेक्सी टेलिभिजन डुबाउने योजनाकार रवि हो र जीबी राईलाई लुकाउने पनि रवि हो भनेर एकजना विद्वानले बोलेको थिएँ क्या, पूर्व पत्रकारले। हेर्नुहोस्, त्यो सुनिसकेँ मैले। भनिसके पछाडि त अब यहाँ जसले जे बोल्दा नि हुने रहेछ, प्रमाण पुर्याउन नपर्ने रहेछ। हेर्नुहोस्, यो मुखको तितो फाल्ने, हेर्नुहोस् है, अनि चाहिँ तपाईँको चाहिँ घाँटीको नसा चुडिने गरी कराउने, त्यो गरिसकेपछि तपाईँको मेरो जित हुन्छ भन्ने परेको छ यहाँ मान्छेलाई। त्यो त यो अन्दाजमा चाहिँ एउटा व्यक्तिको चरित्र हत्या गर्ने किसिमले चाहिँ बोल्ने मान्छेले नि बोल्न हुँदैन हेर्नुहोस् है। त्यस कारणले गर्दा यो विषयमा सबै संयम हुनपर्छ। हाम्रो पनि यो बौद्धिकहरूमा पनि बौद्धिक दरिद्रता छ क्या। हेर्नुहोस्, बोल्ने मान्छे विश्लेषक भनेको छ, बौद्धिक भनेको छ, बौद्धिक दरिद्रता छ, बौद्धिकै हडेरी छ। हेर्नुहोस्, कसलाई बुद्धिजीवी भन्ने क्या यहाँ त बुद्धिजीवी नै कसलाई भन्ने क्या, जसको एक जीबी नै बुद्धि छैन उसलाई बुद्धिजीवी भनिदिनुपर्छ हामीले। एक जीबी बुद्धिजीवी छैन, बुद्धि छैन, कसैको अलिअलि बुद्धि त हुनुपर्छ होला नि। मैले चाहिँ यो टेक्निकल शब्द प्रयोग गरेको होइन, कमसेकम 1 जीबी 2 जीबी 5 जीबी बुद्धि हुनुपर्ने होला नि बुद्धिजीवी हुन त, त्यो छैन। हामा चाहिँ तपाईँको गुलेले हानिदिएको छ, अनि रवि लामिछाने यस्तो हो भनिदिएको छ, तर उनले प्रमाण ल्याइसके। प्रमाण ल्याइसकेपछि कमसेकम के बोलाउनु, सत्य पक्षमा बोल न भन्दाखेरि मान्छे चाहिँ तपाईँको भडास पोख्छन्। हेर्नुहोस्, त्यो परिस्थिति छ। हो त्यस कारणले गर्दाखेरि अब यो कान्तिपुर र रविको चाहिँ माननीय रवि लामिछानेको कुरा पनि यही हो। अब कतिपयले त स्ट्याटसै लेख्न थालिसके, चितवनमा अब उपनिर्वाचन 2 हुने भयो भनेर स्ट्याटस लेख्न थालिसके। हेर्नुहोस्, यसरी चाहिँ वातावरण बिथल्दैछन् के मान्छेहरू। हेर्नुहोस्, त्योसम्म लेख्न थालिसके भनेपछि पछाडि त अब यहाँ यो यथार्थ कुरा हुनपर्छ। सहकारी पीडितको एक रुपियाँ पनि, एक सुको पनि डुब्न हुँदैन, उनीहरूले न्याय पाउनुपर्छ। एकैजनाको 12 करोड, एकजनाको त अस्ति हार्ट एट्याक भएर मृत्यु भयो, श्रीमतीकै काखमा हार्ट एट्याक भएर। अरू पीडित पनि मैले चिनेका पीडितहरू पनि करोड करोडका पीडितहरू रोएर हिँडेका छन् सडकमा अहिले। अब हिजो एकजनाले मलाई फोन गर्दै थियो, अब के गर्ने, अब मैले के गर्ने, अब मलाई सोधेर राख्नु गयो र त्यहाँ जीविरहेकोमा। हिजो सुनको सिक्का दिन रहेछ, सुनको सिक्का बाँड्ने रहेछ नि त त्यहाँ त, सुनको सिक्काको लोभले लगेर करोड हाल्यो। हेर्नुहोस् है, करोड हाल्ने बित्तिकै सुनको सिक्का झ्याप्पा हुने रहेछ। हेर्नुहोस् अब अहिले पैसा फस्यो अनि के गर्ने भनेर मलाई फोन गर्छ। हेर्नुहोस् मैले नै दिने गर्छ, अब म दिन सक्छु त्यो 1 करोड हो। त्यसले गर्दाखेरि अब कानुनी उपचार हो। अब प्रहरी प्रशासनमा गयो, अब मान्छे भेटिया छैन भनेर पठाउँछन् रे। हेर्नुहोस् अब मुद्दा दर्तै हुँदैन अरे, अब मान्छे भेटिया छैन के को दर्ता, अब पुलिसले दिने पनि होइन। अब मान्छे खोज्नलाई अब सरकारले नचाह्यो कि नसकेको हो कि के हो। अब गृहमन्त्री अस्ति रवि लामिछानेसँग नोकझोक गर्दै हुनुहुन्थ्यो, दोषी नै रवि जसरी चाहिँ उहाँले तिमीलाई पक्राउन्छ भन्ने टाइपको उहाँको अभिव्यक्ति थियो। हेर्नुहोस् किन नपक्रेको हो, दोषी ठहरिया भए। हेर्नुहोस् गृहमन्त्रीले पनि तर्साउने मात्रै काम हो कि त्यो नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो मात्रै हो कि। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा दलको सभापति 21वटा सिट छ, चौथो ठुलो दल, यसरी मिडिया बौद्धिक वर्ग लागेर यसरी लपेटेर समस्याको समाधान हुँदैन। अनुसन्धान गर्ने पक्षले अनुसन्धान गर्न पर्छ र दुखी पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ। अब योभन्दा हामीले भन्ने ठाउँ छैन।
अब यतैपट्टि हेर्दाखेरि जस्तो यो देशको राष्ट्रिय राजनीतिमा हालसालै भारतीय विदेश मन्त्री आएर जानुभयो, महाकालीदेखि तमोरसम्मका नदी नियन्त्रणमा पुगिसक्यो त अब भारतको कब्जामा पुग्यो, अब त हुँदा हुँदा 20 करोड झ्याम्मै बाँड्ने पनि भयो भन्ने कोणबाट कतिपयले आलोचना गरेको पनि देखियो। भारतीय विदेश मन्त्रीको यो भ्रमण र यो सम्झौताहरू जसलाई लिएर प्रधानमन्त्रीको पनि आलोचना पनि भइरहेको छ, कसरी हेर्नुहुन्छ?
अब मैले यो सन्दर्भमा हेर्नुहोस् है, धेरै बौद्धिकहरूको 5-7 जना बौद्धिकहरूले अन्तर्वार्ता दिएको, बाइट दिएको मैले सुनेँ। त्यस पछाडि मलाई पनि त्यो रातभरि यो कुराले चिमट्यो। चिमटिसकेपछि यो प्रोजेक्टको के हो, अन्तर्य के हो भनेर मैले चाहिँ यसको गम्भीरतालाई चाहिँ यसको चाहिँ तपाईँको यथार्थलाई बुझ्ने प्रयास गरेँ। गर्दाखेरि चाहिँ त्यो सम्पूर्ण डकुमेन्टहरू सबै हेर्दाखेरि चाहिँ यो कस्तो प्रोजेक्ट रहेछ भन्दा 7 नोभेम्बर 2003 मा नेपाल सरकार र भारतीय सरकार बीच एउटा सहमति भएर रहेछ र यो HICDP भन्ने प्रोजेक्ट रहेछ। यो high impact community development project भन्ने रहेछ। यसले चाहिँ के गर्दो रहेछ भन्दा कम्युनिटीमै गएर हेर्नुहोस् है, डाइरेक्ट कम्युनिटीमा गएर चाहिँ त्यो इम्प्याक्ट, डाइरेक्ट इम्प्याक्ट पर्ने हिसाबले चाहिँ सहयोग गर्दो रहेछ। यो लगानी होइन है, यो सहयोग रहेछ, हेल्प, हेर्नुहोस् है, डोनेसन रहेछ। अनि त्यस पछाडि यो चाहिँ तपाईँको नेपालमा चाहिँ 10वटा शीर्षकमा यो पैसा खर्च हुने रहेछ। 2003 मा सूर्यबहादुर थापाकोबाट सुरु भएको 2 करोडबाट, त्यस पछाडि बाबुराम भट्टराईको पालामा 66-67 सालतिर 5 करोड पुगेछ। किन भन्दा 2003 भनेको भारतको अवस्था पनि आर्थिक हिसाबले अलिक कमजोरै थियो हेर्नुहोस्। अनि 2003 को 2 करोड भनेको अहिलेको 20 करोड बराबरै हो क्या फेरि हेर्नुहोस् है, आजभन्दा चाहिँ तपाईँको 18-20 वर्ष अगाडिको कुरो हो त्यो, 20 वर्ष अगाडि सुरु भएको हेर्नुहोस् है, त्यो छ। त्यो चाहिँ 5 करोड भयो, त्यस पछाडि कति भयो अहिले 20 करोड भयो, 4 गुणा बढेर 20 करोड भएको छ। अब यो चाहिँ मैले तपाईँलाई यथार्थ तथ्य कुरा बोल्छु क्या आज।
प्लिज।
तथ्य कुरा के रहेछ भन्दा यो प्रोजेक्ट अन्तर्गत 10वटा शीर्षकमा भारत सरकारले सहयोग गर्ने रहेछ। यो कस्तो रहेछ भन्दा सङ्घीय सरकारलाई दिने छुट्टै बजेट भयो, नेपाल सरकारको सङ्घीय यो अर्थतन्त्र बजेटमै समावेश हुने किसिमको सहयोग चाहिँ छुट्टै भयो।
हजुर हजुर।
यो चाहिँ डाइरेक्ट कम्युनिटी स्थानीय तहमै जाने के, गाउँ गाउँमै जाने, घर घर समाज समाजले नै यो अनुभव गर्न पाउने यो बजेट यो रहेछ। अब यसमा चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ, संस्कृति, खानेपानी, तालिम गोष्ठी लगायतको सोसल वेलफेयर लगायतको चाहिँ ठाउँमा चाहिँ शीर्षकमा यो खर्च हुने रहेछ यो पैसा। र हामी यहाँ के गरिरहेछौँ भन्दा यो चाहिँ हाम्रो यो नेपालीको के एउटा बानी छ भन्दा कोही विदेशी चाहिँ नेपाल भूमि छिरिहाल्यो भने अब यहाँ कुनै ठुलो राष्ट्रघात हुन्छ, हामीलाई परिहाल्छ क्या। हाम्रो मानसिकता नै त्यही छ। चाइनिज आयो अथवा भारतीय आयो, अमेरिका आयो भने एयरपोर्टमा उर्लिने बित्तिकै ओ अब यहाँ देश जाने भयो, अब के जान्छ ठेगान छैन भन्ने हाम्रो यो मानसिकता छ। हेर्नुहोस् है, पहिलो कुरा यो मानसिकता हामीले तोड्नुपर्छ।
हजुर
पहिला कागले कान लग्यो भनेर कसैले भन्यो भने पहिला कान छाम्न पर्यो क्या, कागको पछाडि दौडिने होइन। हामी खालि कागको पछाडि दौडेर हाम्रो चाहिँ तपाईँको यो चाहिँ तपाईँको विकास चाहिँ आजसम्म यो परिस्थितिमा पुगेको छ। हेर्नुहोस्, अब अर्को कुरो के छ भन्दा हामी ठुला ठुला दुईवटा देशको बिचमा छौँ।
हजुर
हेर्नुहोस्, यो दुईवटा यति ठुला, एउटा 22 गुणा एउटा 65 गुणा ठुलो देश छ। विकासको हिसाबले उनीहरू चाहिँ समृद्ध भइसके, टप 5मा आइसके अन्तर्राष्ट्रिय हिसाबले विकासमै पनि होइन, त्यो स्थिति छ। सबै हिसाबले उनीहरूले विकास गरेका छन्। त्यो दुईवटा छिमेकीको विकासको रस चुइँदा पनि हामी त समृद्ध हुन पर्ने थियो क्या। यत्रो मुलुक छ हामी, हेर्नुहोस्, दक्षिणतिर, पूर्वतिर र पश्चिमतिरबाट भारतको चुइँदा र उत्तरतिरबाट चिनको चुइँदा पनि हामी समृद्ध भएर झिलिमिली भइसक्नु पर्ने।
हजुर।
तर हाम्रो नीति, त्यो नीति निर्माण गर्ने तहको पक्ष, त्यो चाहिँ तपाईँको चाहिँ जनशक्ति, सरकार निकम्मा हुनुको कारणले गर्दाखेरि हामीले यो दुःख पाइरहेछौँ, नम्बर एक। दोस्रो कुरो, हामीले त छिमेकीलाई सकभर खुसी पारेर उसँग लिने हो क्या हामीले। हेर्नुहोस्, हामी त्यो नीतिमा जानुपर्छ हाम्रो जस्तो देश। हेर्नुहोस्, हामीले त दुई मुलुक बिचको पुलको काम गर्नुपर्छ क्या, हामी तरुल होइनौँ क्या, पुल हौँ, पुलको काम गर्नुपर्छ दुई ठुला मुलुक बिचको। र छिमेकीलाई खुसी पार्ने र उसँगबाट जति सक्दो लिने। अझै हामीले त के गर्न सक्नु पऱ्यो भन्दा यो 20 करोड मात्र होइन, हेर्नुहोस् 7वटै प्रदेशमा एक एकवटा भारतमा छ नि टोयोटा, बिरला, एपोलो ल्याइदेऊ न हामीलाई, यहाँ हाम्रा कमसेकम मजदुरहरूले रोजगारी पाउँछन्, गाडी कम्पनीहरू फ्याक्ट्री ल्याइदेऊ होइन, हाम्रै देशभित्र चाहिँ म्यानुफ्याक्चर हुन्छन्। अहिले अमेरिकाको आइफोन भारतमा बन्न थाल्यो, हेर्नुहोस्, त्यही कुरा पनि यहाँ नेपालमा ल्याइदियो भने कति चाहिँ तपाईँको सस्तो हुन्छ आइफोन। हेर्नुहोस्, नेपालको श्रम शक्ति सस्तो छ, नेपालीले यहीँ रोजगार पाउँछन्, गोली खान पर्दैन दिनदाडे, त्यो हाम्रो छैन। उता हामी फेरि अर्को के छ हाम्रो हाउगुजी भन्दा भारतको विरोध गरेपछि त्यो सबैभन्दा ठुलो राष्ट्रवादी, सबैभन्दा ठुलो राष्ट्रवादी हुनलाई तपाईँ भारतको विरोध गर्नुपर्छ। हेर्नुहोस्, भारतीय विस्तारवाद मुर्दाबाद भनेपछि त्यो सबभन्दा ठुलो राष्ट्रवादी भइहाल्छ। उता चिनले नुवाकोटको दरबार 72 सालको भूकम्प पछाडि बनाउँछु भनेर लिएको झन्डा गाडेर राखिरहेछ, आजसम्म बनाएको छैन। हेर्नुहोस्, तपाईँ गएर हेर्न सक्नुहुन्छ, अस्ति भर म गएर हेरेर आएँ, 72को भूकम्प पछाडिको दरबार हेर्नुहोस्। अरू परियोजनाहरू हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल डेप ट्र्यापमा पारेर चाहिँ तपाईँको अहिले हेर्नुहोस् त, खै विमानस्थलमा विमान कुकुर कुद्या स्याल कुद्दो रहेछ यसले दिउँसो। त्यहाँ चाहिँ त्यो एयर ट्राफिकमा काम गर्ने कर्मचारीहरू गाडी लिएर दिनभरि कुकुर त भनेर स्याल त भन्ने भन्दा उसको काम छैन, आउँदैन अन्तर्राष्ट्रिय विमान। खै आयो त, कुन बोइङ झऱ्यो त, त्यो झऱ्यो। त्यही चिनले दुईवटा फ्लाइट ल्यायो, चार्टर फ्लाइट, के ल्यायो कसो ल्यायो चेक सेक छैन। नेपालमा चाहिँ त फोहोर गऱ्यो, उहीँ विच्याट मार्फत उहीँ चिनमा पैसा तिरेर आउँदो रहेछ, नेपालमा त एक रुपियाँ पनि झरेन, उल्टो नेपालीको फुल माला र खादा मात्रै खर्च भयो हेर्नुहोस् त्यहाँ, र उनीहरूले फोहोर गरेर मात्रै गए। यो छ एउटा, हेर्नुहोस् है, यो परिस्थिति छ। हामीले हाम्रो भारतसँग रोटीबेटीको सम्बन्ध छ, खुल्ला सिमाना छ तिनतिर, भाषाको सम्बन्ध छ, यो त हामी मान्छौँ नि, सांस्कृतिक सम्बन्ध छ। केदारनाथको शिर डोलेश्वर महादेव नेपालमा छ हो, कति बुझ्दैन हो क्या, बुझ्दै बुझ्दैन जनता। हेर्नुहोस्, 130 करोड त हिन्दू छ भारतीयहरू, पशुपतिनाथमा झारु न सबै भारतीयलाई, हिन्दूलाई 130 करोड हिन्दूलाई पशुपतिनाथमा झारु त वर्षको बजेट आउँछ, त्यहाँ हाम्रो बुद्धि नै छैन। इन्डोनेसियाको बालीमा मान्छे बालुवा दल्न जान्छन् क्या, शरीरमा बालुवा दल्न, बिकिनी लाएर बालुवा दल्न जान्छन् हेर्नुहोस् समुद्रको उसमा। त्यसरी उनले चाहिँ समुद्रको चाहिँ उसमा चाहिँ यहाँ हेर्नुहोस्, थाइल्यान्डमा हेर्नुहोस्, ब्याङ्ककमा त्यही छ हेर्नुहोस्, त्यसरी चाहिँ उनीहरू गइरहेको हुन्छन्। हेर्नुहोस्, नेपालीहरू पनि जान्छन् हेर्नुहोस्, विश्वका चाहिँ पर्यटकहरू त्यहाँ केन्द्रित भइरहेको हुन्छन्। हाम्रो पनि कमसेकम विश्वका हिन्दूलाई त पशुपतिनाथ आराध्य देव पशुपतिनाथमा ल्याएर चाहिँ तपाईँ दर्शन गर्न पाइयो भने यहीँ हामीलाई चाहिँ आर्थिक हिसाबले लाभ हुन्छ। हामी त्यता जाँदै जाँदैनौँ। हेर्नुहोस्, हाम्रो त्यो चाहिँ तपाईँको चाहिँ कहिले पनि त्यो बुद्धि चाहिँ फिर्दै फिरेन। अनि हामी के गर्छौँ भने खालि धारे हात लाउने त्यो काम गर्छौँ। अनि यो प्रोजेक्ट 20 करोड अन्तर्गत के हुने रहेछ भन्दा यो आजसम्म यो साझेदारी अन्तर्गत भएका कामहरू हेर्नुहोस् है, 550वटा प्रोजेक्ट नेपालमा लागू भएर रहेछ भारत सरकारबाट यो 20 वर्षको बिचमा 2003 देखि 2023सम्म यो 7 प्रदेशमा र 77 जिल्लामा चाहिँ यो प्रोजेक्ट लन्च भइरहेको 12.2 बिलियन नेपाली रुपियाँ चाहिँ यो प्रोजेक्टमा चाहिँ उनीहरूले खर्च गरिसकेको। र यो चाहिँ के भनेको छ भन्दा यसको स्लोगनै के भन्छ भनेको छ भन्दा यो 20 करोड भन्ने त सानो प्रोजेक्ट हो नि, भारतले त अर्बौँ अर्ब खर्ब दिएको छ त, खर्बौँ खर्ब दिएको छ त आजसम्म, खोइ त देखिएको यहाँ देखियो त देखिएन नि, सब नेताहरूको खल्तीमा गयो। हेर्नुहोस्, यसलाई चाहिँ के भनेको छ नाम भन्दा स्मल प्रोजेक्ट बिग इम्प्याक्ट भनेको छ क्या। अब यो हामी यहीँ चाहिँ तपाईँको चाहिँ उपत्यकामा यसो घुमेर हेरौँ न, एम्बुलेन्स हेरौँ, gifted by government of India हो कि भन्नुहोस् त, स्कुल बस हेरौँ, gifted by government of India हेर्नुहोस्, अरू चाहिँ स्वास्थ्य चौकी हेर्नुहोस्, स्कुल हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ सरकारी भवनमै हेर्नुहोस्, यस्ता किसिमका छ हेर्नुहोस्। त्यसमा पनि फेरि नेपालको के योगदान छ भने भारतमा फेरि हाम्रो गोर्खा रेजिमेन्ट छ, त्यहाँ सिमाना कुरेर बसेको छ हेर्नुहोस्, हाम्रा गोर्खा दाजुभाइहरूले त्यहाँ सिमाना कुरेर बसेको छ नि त हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि पाकिस्तान र तपाईँको भारतको सिमाना, पाकिस्तान बङ्गलादेशको भारत बङ्गलादेशको सिमाना, यो ठाउँमा फेरि नेपालीको पनि योगदान छ त्यहाँ। त्यो बुझेर उनीहरूले चाहिँ सहयोग गर्न चाहेको भनी म बुझ्छु। तर अब यहाँ के गरिरहेछन् भन्दा होइन, यो त चाहिँ मुलुक सिद्धिने भयो, हाम्रो सार्वभौमिकता सिद्धियो, अब देश टुक्रिन्छ यहाँ उहाँ भनेर अनर्गल प्रचार गरेर चाहिँ यहाँ यसरी चाहिँ प्रचारबाजी गरिरहेका छन्। अब मानिसहरू चाहिँ तपाईँको कमसेकम बुझेर चाहिँ कुरा गरेको भए त त्यसको अर्थ हुन्थ्यो। हेर्नुहोस् होइन, फेरि के रहेछ भन्दा अब यो 10 ठाउँमा जुन 10 शीर्षकमा उसले लगानी गर्छ, यो डाइरेक्ट होइन है, फेरि यो भ्रम सिर्जना गरिरहेको छ। दूतावासले सिधै गाडीमा पैसा हालेर बोकेर गएर सिधै त्यहाँ कम्युनिटीलाई बाँडेर हुने होइन, यो प्रष्ट हुनुहोस्। त्यहाँ कार्यविधिमा प्रष्ट लेखिएको छ। जस्तै शिक्षासँग सम्बन्धित छ भने उसले प्रस्ताव लिएर शिक्षा मन्त्रालयमा जान्छ भारतीय चाहिँ दूतावासले, अनि शिक्षा मन्त्रालयले ओके गरे पछाडि अनि बल्ल उसले त्यो ठाउँमा चाहिँ विद्यालयको छाना चुहिएको हो कि, गाह्रो भत्किएको हो कि, बेन्च छैन कि, अथवा शैक्षिक सामग्री छैन कि, बच्चा बच्चीको आङमा चाहिँ तपाईँको पुवाल परेको छ कि, यो चाहिँ तपाईँको शिक्षामा उसले खर्च गर्ने रहेछ। स्वास्थ्यसँग सम्बन्धित भयो भने यही हो, सिँचाइसँग सम्बन्धित भयो भने यही हो, इरिगेसन यो सबै यही हो, हो जाने कुरा रहेछ।
सम्बन्धित मन्त्रालयबाट जाने कुरा हो।
अब यहाँ के भन्यो भन्दा होइन, अब दूतावासले चाहिँ सिधै लिएर जाने भयो, नेता किन्ने भयो, यो यथार्थ के रहेछ? अर्को कुरो के रहेछ भन्दा अब अरू दूतावासले नेतालाई ब्रिफकेस बाँड्दो रहेछ, तिम्रो गाउँमा तिम्रो क्षेत्रमा अरू दूतावासले चाहिँ क्या तिम्रो क्षेत्रमा स्कुल यस्तो रहेछ, लौ गएर स्कुल बनाऊ भन्ने रहेछ, स्कुलको छाना चाल पर्खाल बनाऊ भन्ने रहेछ। अनि नेताहरूले पनि अरू दूतावासमा चाहिँ त्यो प्रस्ताव लिएर जाने रहेछन्। जस्तै एकजना त पूर्व प्रधानमन्त्री नै भारतीय दूतावासमा प्रस्ताव लिएर गएको भन्ने न्युज आइरहेको छ। हेर्नुहोस्, पूर्व प्रधानमन्त्री माछा पालन र स्कुलको चाहिँ तपाईँको चाहिँ भवनको निमित्त, हेर्नुहोस्, जसले अहिले धेरै विरोध गरिरहनु भएको छ यही विषयमा, उसलाई त्यो नपरे पछाडि र नेतालाई दिँदा के भएछ भन्दा नेताकै पछि तपाईँको भेट मात्रै भटिएछ, नेताको बुढी बढ्यो तर स्कुलको छाना टालिएन। अनि उनीहरूले के भने सिधै लगाएर दिने, अब हामी ती चाहिँ जनतालाई दिने, कम्युनिटीमा दिने, ती चाहिँ उपभोक्ता समिति बनाउने, अनि ती उपभोक्ता मार्फत चाहिँ सरकारबाट स्वीकृति लिने, केन्द्रबाट स्वीकृति लिने, प्रदेशबाट स्वीकृति लिने, स्थानीय तहबाट स्वीकृति लिने र सिधै जनतालाई गएर चाहिँ त्यहाँ उपभोक्ता समिति बनाएर पैसा दिएर चाहिँ के गर्ने भन्दा त्यो हामी कमसेकम इम्प्याक्ट देखिन परेको पैसाको पैसा सदुपयोग हुन पऱ्यो भन्ने चाहिँ उनीहरूको चाहिँ कुरो रहेछ। किन भन्दा खर्बौँ दिइसक्यो, नेपाल त जस्ता तस्तै छ। हेर्नु, गरिब चाहिँ भोका भोकै छ, आङ टालिएको छैन, छानामा पुवालै छ, भित्तो चाहिँ तपाईँको चाहिँ पर्खाल त्यस्तै छ। हो, त्यस कारण यसरी यो आएको हो। अब यसलाई हामीले के गर्नुपर्छ भन्दा दुईवटा कुरोहरूले हेर्नुपर्छ। एउटा शर्तसहित हो भने कसैको एक रुपियाँ नलिने हामी, शर्तसहित हो भने यो 20 करोडको कुरा मात्रै होइन, ऊ एमसिसीको सन्दर्भमा 55 अरब माने हामीले त्यही भन्यौँ, खरबै कसैले दिन्छ भने शर्तसहित हामी एक रुपियाँ पनि लिनु हुँदैन। हेर्नुहोस्, तर छिमेकी तपाईँ हामी नै भन्नु न, तपाईँ हामी अलि सम्पन्न छौँ, हाम्रो छिमेकीको चाहिँ त्यहाँ बिहान बेलुका बच्चा पनि च्या च्या गरेर रोइरहेछ खान नपाएर। हेर्नुहोस्, बिहान खाउँ बेलुका के खाउँ स्थिति छ, आङ हेऱ्यो भने त्यस्तै छ, घर हेऱ्यो त्यस्तै छ भने जाडोमा उसलाई निन्द्रा पर्दैन भने तपाईँ हामीलाई अब पान तले गयो भने चाहिँ महल छ अगाडि, अनि त्यो दिनदिनै त्यो च्या च्यारा चुचु सुनिसके पछाडि छिमेकीलाई के लाग्छ भन्दा अलिकति सहयोग गरौँ न भन्ने लाग्छ क्या। तर छिमेकीले त्यहाँ सहयोग गरिसकेपछि शर्त राख्न चाहिँ हुँदैन। हेर्नुहोस्, तेरो सम्पूर्ण समस्या समाधान त गरिदिन्छु, तर तँ मेरो 5 वर्ष हली बन्नुपर्छ भन्यो भने त मान्दैन नि मान्छेले। मेरो किचनमा आएर काम गर्नुपर्छ अथवा मेरो चाहिँ तपाईँको चाहिँ यो घर सफा गरिदिनुपर्छ भन्यो भने त त्यो छिमेकीले मान्दैन नि त। हामी यो विषयमा चाहिँ हामी गम्भीर हुनुपर्छ शर्तको सन्दर्भमा चाहिँ। तर स्वेच्छाले एउटा विकसित छिमेकीले हामी त लिउँ क्या, अरूसँग पनि लिउँ, हेर्नुहोस् दिन्छ भने त हेर्नुहोस्, तर शर्तरहित हुन पर्यो। फेरि त्यो गगन थापाले भने जस्तो चाहिँ होइन नि, फेरि भाइ उसो नै लिउँ उसो नै लिउँ उसो नै लिउँ भन्ने त्यो चाहिँ होइन, तर शर्त रहित हुन पर्यो। छिमेकीले सहयोग गर्न चाहन्छ भने नेताको भुँडी चाहिँ नबढोस् त्यो पैसाले, तर जनताको आङ टालिन्छ भने चाहिँ विकास र समृद्धिमा फाइदा हुन्छ भने चाहिँ विदेशीले दिएको सहयोगमा हामीले शङ्का गर्न हुँदैन। हामी शङ्काले गर्दाखेरि हाम्रो चाहिँ तपाईँको यो नेपाली जातिकै के छ भन्दा बढी भावनात्मक भइहाल्ने, हेर्नुहोस्, अनि बढी शङ्कालु, भावनात्मक नै भइहाल्ने, हेर्नुहोस्, दया पनि जागिहाल्छ हामीलाई, अनि शङ्का पनि गरिहाल्ने, हेर्नुहोस्। त्यही भएर त हो नि अहिले काठमाडौँमा हेर्नु न, जिल्ला अदालतमा 37,000 डिभोर्सको मुद्दा हेर्नुहोस् त, यो शङ्कालु समाज हो क्या हाम्रो समाज भनेको। श्रीमान श्रीमती पनि यस्तो शङ्का छ हाम्रो।
अब यो शङ्कै शङ्का एउटा पाटोमा होला, तर राजनीतिक आशंका अब के होला भन्ने परिस्थितिबीच चाहिँ राजाले दिएको हालसालको भाषण, आउँ सबै एक ठाउँमा उभियौँ, भाँचिएका टुक्रा जोडौँ, के खालको तर्क हो र के गर्नलाई राजाले चाहेको जस्तो देखिन्छ त?
होइन, उनले त मुलुक जोगाउने नै कुरा छ, समृद्धिको यात्रा तय गर्ने नै कुरा छ। पुर्खा पृथ्वीनारायण शाहले जोडेको मुलुकलाई त्यो फुलबारी एकतालाई फुलबारी एकतालाई चाहिँ हामीले त्यो कहिले पनि चाहिँ त चुडिन नदिउँ। हामी चाहिँ तपाईँको त्यति बेलै भनेको छ होइन, 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर। साझा भएन कि अहिले यहाँ चाहिँ कुनै समुदायको एकलौटी भइरहेछ क्या, एकलौटी। त्यो हामीले पनि देखाएका छौँ। त्यो एकलौटी कसैको पनि नहोस्, सबैको साझा होस्। र दलले पनि हिजोका चाहिँ तपाईँको के के भयो, हामीले गल्ती कमजोरी गऱ्यौँ भनेर चाहिँ दल पनि पछि हट्न पर्दैन। म त्यो सबै कुरालाई स्वीकार गरिदिन्छु। राजाले त्यो भनेका छन् क्या, सबै कुरा म एकचोटिलाई चाहिँ तपाईँको तिमीहरूलाई माफी दिन्छौ क्या, बस्नु न एक ठाउँमा टेबलमा बसौँ, 7 छौ 8 छौ 9 छौ कति छौ दल होइन, हिमाल पहाड तराई सबै मिलेर बसौँ होइन, हाम्रो भावनै छ त, हाम्रो गीतै छ त होइन, त्यो राष्ट्रिय चाहिँ भावनाले ओतप्रोत। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दा सबै बसौँ, एउटा टेबलमा बसौँ, हिजोका कुराहरू सबै चाहिँ तपाईँको चाहिँ बिर्सौँ, एकले अर्कोलाई माफी दिउँ, गल्ती दुवै पक्षबाट भएको छ माफी दिउँ र के गरौँ भन्दा तर पात्र फेरि फेरि षड्यन्त्र गर्यो भनी चाहिँ भनेको छ उनले, भनी चाहिँ छ है त्यो उहाँको, भनी चाहिँ के हुन्छ देख्छौ है हो, भनी चाहिँ यसरी षड्यन्त्र गर्यो भने चाहिँ म पनि चुप बस्दिनँ भन्ने चाहिँ उहाँको चाहिँ त्यो देखिन्छ।
अनुहार फेरि फेरि षड्यन्त्र नगर।
यो हेर्नुहोस्, यदि नेताहरूले साँच्चै नै मुलुक जोगाउन चाहेको हो भने, मुलुक बनाउन चाहेको हो भने चाहिँ अब एउटा ठुलो शक्तिको आशाको केन्द्र बनेको राज संस्थालाई पनि नेताहरूले चाहिँ स्पेस दिनपर्छ। यो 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 भूगोलभित्र सबैले सबैको स्पेसको अपनत्व गर्न पाउनु पर्यो क्या। यो नेपालको भूगोलभित्र राज संस्थाले नै आफ्नो अपनत्व वहन गर्नु पर्यो, पाउनु पर्यो। कसैलाई पनि चाहिँ तपाईँको मलाई चाहिँ बाइपास गरियो, मलाई भित्तामा पुर्याइयो भन्ने नहोस् क्या। प्रधानमन्त्री बन्ने त भोलि तिमीहरू नै हौ होइन। तर कमसेकम के हो भन्दा राजा पनि यो 240 वर्षको इतिहास उनले आजसम्म पनि, ल हेर्नुहोस् त, राजाको छोरीछोरी कसैले चाहिँ मान्छे बेच्या देखियो त राजकुमारहरूले? यी राजकुमारहरूले त मान्छे बेच्न थाले नि यहाँ त, आफ्नै मतदातालाई बेचे बेचेन, जनताले त्यो कुरा बुझेको बुझेन, बुझ्या भएर होइन झम्पल हान्न थालेको, झपडा हान्न थालेको, जुत्ता हान्न थालेको, त्यही भएर होइन त बुझ्दै गयो नि त अहिले जनताले। हेर्नु त्यही भएर होइन ऊ आकाशबाट पनि चाहिँ तपाईँको चाहिँ चोर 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 भनेको नेताहरूलाई देख्ने बित्तिकै हो। त्यसले गर्दाखेरि यो नेताहरूलाई सुध्रिने मौका पनि हो क्या, म त यो अन्तिम मौका हो भन्छु।
हो, यो नेताहरू सुध्रिने पाटोमा चाहिँ मुमाराम खनालले एउटा राम्रो स्ट्याटस लेख्नु भएको छ, अहिले यहाँ सामाजिक सञ्जालमा देखियो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग मेरो पनि लामै सम्बन्ध हो, त्यसको आधारमा म भन्न सक्छु जसले पुष्पकमल दाहाल अझै पनि सुध्रिन्छन् भन्छ त्यो मान्छे समेत कहिल्यै सुध्रिन्न। अलि बढी भयो भन्ने कि कसैलाई लाग्छ भने म विगत 2050 सालदेखि यता 30 वर्षका केही 30वटा प्रामाणिक तथ्य दिउला भनेर उहाँले त चुनौती खडा गरिदिनु।
अब यस्तो छ, अब उहाँ पनि अब विद्वान मान्छे हो, विद्वान मान्छेको विषयमा हामीले धेरै टिप्पणी गर्न मिल्दैन, हाम्रो मुख सानो, उहाँहरू ठुलो मान्छे। अब मान्छेले बजारमा के भन्छन् भन्दा प्रचण्डको पछि लागे बिचरा, यही भन्छन् है, प्रचण्डको पछि लागे बिचरा केही पनि दिएन। उहाँलाई भन्ने यो छ है एउटा आरोप। अब के हो म जान्दिनँ यो चाहिँ।
हजुर।
धेरै समयसम्म उनी प्रचण्डको पछाडि लागे, जनयुद्धको बेलादेखि लिएर सबै सम्बन्धमा नैतिक भौतिक के के सहयोग आर्थिक के के गरे गरे होइन, तर प्रचण्डले उनलाई लास्टमा लोप्पा खुवाइदिए। हेर्नुहोस्, त्यस पछाडि उनी विक्षिप्त भएर हेर्नुहोस् है, ब्रिक्क हुन्छ नि त्यो चाहिँ तपाईँको चाहिँ दाम्लोले बाँधेको त्यो बाछो हो, दाम्लो खोलिदिउँ त त्यसले चाहिँ संसार घुमेर भ्याउँछ नि, त्यसले चाहिँ उनी ब्रिक्क भएको छन्, मान्छेले त्यो भन्छन्। अब मैले त सुनेको कुरा भन्ने हो, हामीलाई त के थाहा र होइन। तर उहाँले भनेको कुरामा के चाहिँ सत्यता अलि नजिक चाहिँ के छ भन्दा प्रचण्ड सुध्रेनन्, त्यो कुरा चाहिँ सत्य हो। छोरीको कुरा आयो गणतन्त्रमाथि खतरा भनिदिन्छन्, उनलाई गाली गर्यो त्यही भनिदिन्छन्, यो टाउकाको मूल्य तोकेर के गर्न खोज्या हो यो भनिदिन्छन्, के गर्न खोज्या हो यो भन्छन्। अनि अरे सुध्रे के भनेको भिसीमा यस्तो गरे, ल हेर्नुहोस् यही हो क्या, 31 भनेको छन् 32 प्रमाणहरू भयो क्या, भिसीमा यही गरे, म उत्कृष्ट मान्छे ल्याउँछु भने मान्छे चाहिँ भ्रष्टाचार गर्नमा उत्कृष्टलाई छान्नको निमित्त विज्ञापन गरे, हेर्नुहोस् है प्रकाशित गरे, अहिले फेरि त्यसलाई स्थगित गरे। अब उनले भनेको कुरा धेरै कुरा त मिलेका छन्, तर उनी आफै सन्दर्भमा चाहिँ के हो अब त्यो चाहिँ हामी जान्दैनौँ। तर अब यस्तो छ, मलाई के लाग्छ भन्दा अझै पनि म चाहिँ ठोक्काको साथ के भन्न सक्छु भन्दा प्रचण्ड धेरै गल्ती गरिसके पछाडि गल्तीले चेपिँदा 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 अन्तमा एउटा सत्य काम गर्दैछन्, त्यो भनेको उनले ल्याएको गणतन्त्र उनकै हातबाट चाहिँ तिलाञ्जली दिँदैछन्, त्यो चाहिँ सत्य हो।
मासिँदैछ प्रचण्डकै हातबाट?
प्रचण्डकै हातबाट, प्रचण्डकै हातबाट, प्रचण्डले फालेको राजसंस्था प्रचण्डकै हातबाट चाहिँ तपाईँको बिउतिन्छ, राजसंस्था बिउतिन्छ, राजसंस्था।
कसरी राजसंस्था समेत पुनर्स्थापना?
किन भन्दा बेबी किङ र ज्ञानेन्द्र शाहले सँगसँगै हृदयेन्द्रलाई लिएर हिँडेको त्यो चान्चुने कुरा, यो लडतरो कुरा होइन। मैले बुझेको कुरा भने त्यति बेला पनि सहमति भएकै छ, त्यो 5 बुँदे गरेकै हो। त्यो कुरा प्रचण्डलाई थाहा छ। प्रचण्डले के बुझ्नु भन्दा, प्रचण्डले के बुझ्नुपर्छ भन्दा तपाईँले पाउनुपर्ने चिज पनि सबै पाइसक्नु भएको छ। रोल्पाको हलेरीमा तपाईँलाई ती सिद्ध्याइदिन सक्थ्यो सेनाले, हेर्नुहोस् तपाईँले नयाँ जीवन पाउनु भएको छ त्यति बेला पनि। अर्को तपाईँको एकजना छोरी गयो, छोरा गयो, श्रीमतीको चाहिँ मृत्यु भयो, हाम्रो सहानुभूति छ। तपाईँले पाउनु पर्ने चिज पनि सबै पाउनु भएको छ क्या। हेर्नुहोस्, प्रधानमन्त्री 3 दिनपल्ट पाउनुभयो, 16 लाखको घडी लाउनुहुन्छ, छोरीको गुसीको ब्याग छ, प्रडाको चाहिँ तपाईँको ब्याग छ। हेर्नु, त्योभन्दा बढी के पाउनु छ र? अन्तर्राष्ट्रिय ब्रान्ड हो त्यो। हेर्नुहोस्, रोलेक्सको घडी लाउनुहुन्छ होइन, त्योभन्दा बढी के पाउनु छ? प्राडो ल्यान्ड क्रुजर V8 छ, हेर्नुहोस्, बङ्गला छ। छोरीले पद पायो, छोरी चाहिँ तपाईँको चाहिँ पहिला छोरा हुँदा छोराले पनि पाएको यो स्वकीय सचिव, ज्वाइँले पायो, भाइले पायो, हेर्नुहोस् बुहारीले पायो, नाति नाबालक भएर मात्रै उसले पनि पाउँथ्यो। हेर्नुहोस्, अब पाउन बाँकी तपाईँलाई के छ? हेर्नुहोस्, तपाईँले गुमाएको चिजमा यसो तपाईँले चाहिँ सोच्नुहोस् त, मैले के के गुमाएँ, मैले के के पाएँ र मैले गर्न नहुने चिज के गरेँ र त्यो किन मैले गरेँ र अहिले अब म त्यो गर्न पर्छ पर्दैन अन्तिममा जीवनको उत्तरार्धमा, त्यो सोच्नुभयो भने प्रचण्डले उनकै हातबाट, फेरि अरूबाट सम्भव छैन है यो, प्रचण्डकै हातबाट चाहिँ सम्भव छ यो कुरा।
अहिले पछिल्लो समय केपी शर्मा ओली यो राज संस्थाको विषय जब तपाईँले पुनर्स्थापना भन्नुभयो, सबभन्दा बढी सरकार पक्षको चाहिँ नि त्यति धेरै नेताहरूको प्रतिक्रिया सुनिँदैन, तर प्रतिपक्षी दलको प्रमुख नेता चाहिँ कहिले के कहिले के कहिले किन चाहियो राजा रामचन्द्र भन्दै हुनुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के, किन केपी शर्मा ओली चाहिँ आक्रामक रूपमा प्रस्तुत हुनुभएको?
होइन, यो त उनले बुझे। प्रचण्ड चाहिँ तपाईँको चाहिँ भोलाटाइल छन्, हेर्नु गतिशील छन्, उनले फ्याट्टै एउटा निर्णय गरिदिन सक्छन्। प्रचण्डले बोलिसके पछाडि चाहिँ तपाईँको एउटा हलचल आउँछ। हेर्नुहोस्, त्यो भइसके पछाडि फ्याट्टै चाहिँ राष्ट्र संस्था फर्क्यो अथवा त्यो हिसाबले चाहिँ उनले भनिदेलान्, बोलिदेलान्, हेर्नुहोस् त ल्याइदेलान्, हेर्नु सबैलाई मिलाउलान्, देशी विदेशी शक्तिहरूलाई, आन्तरिक शक्तिहरूलाई। अनि त्यसो उनी आफै प्रधानमन्त्री भएर आउलान्। ओली त सके, राजासँग बार्गेनिङ गरिरहेको छ कि ओली, तपाईँहरू कस्तो बुझ्नुहुन्न, म फर्काइदिन्छु राज संस्था तर प्रधानमन्त्री मलाई बनाउन भन्ने छ क्या ओलीको कुरा। बार्गेनिङ गरिरहेछन् ओली राजासँग। हेर्नुहोस्, र ओलीले जहिले पनि के गर्छन् भन्दा हलो अड्काउँछन्, हेर्नुहोस् गोरु चुट्छन्, हेर्नुहोस्। र उनले चाहिँ आफ्नो चाहिँ एजेन्डा त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पुरा भयो भने उनले त्यो अड्केको हलो पनि मजाले खोल्छन् र बारिश पनि जोतेर भ्याउँछन्। उनको त्यो आजसम्मको चाहिँ राजनीति इतिहास हेर्दाखेरि त्यो देखिन्छ क्या। त्यहाँ गर्दा यो ओलीले दरबारलाई गाली गरेकै होइन, दरबारसँग चाहिँ ओलीले के गरे भन्दा बार्गेनिङ गरेको। हेर्नुहोस्, मलाई देऊ न त, ऊभन्दा त मै छु त, ठुलो पार्टी छु, 78-79 सिटको छु, हेर्नुहोस् म सबैलाई मिलाउन सक्छु, नयाँलाई नै मिलाउन सक्छु, अस्ति राप्रपालाई सँगसँगै लिएर गएँ सरकारमा पनि होइन, त्यो हैसियत मसँग छ, मलाई गर क्या, म बा हो सबैको भन्ने छ क्या उनको, तपाईँ राजा म बा भन्ने छ क्या ओलीको कुरा चाहिँ। त्यो बार्गेनिङ हो, उनले गाली गरे हुँदै होइन। साँच्चै गाली गर्ने हो भने त के हुन्छ भन्ने कुरा उसले इलाममा देखिसकेका छन् क्या, कसरी भाग्नु पर्यो। हेर्नुहोस्, हिमानी शाहको फेक ट्विटमा उनले अनर्गल चाहिँ तपाईँको गाली गरे, कपोल कल्पित गाली गरे, इलाम जानै पाएनन्, बाटोमा रोकिनु पर्यो, माथि बलबल्ला गएको थियो लहटिनु पर्यो, यस्तो परिस्थिति हुन्छ। त्यहाँदेखि उनले के गरे भन्दा बार्गेनिङ गरे हो। फेरि के हुन्छ भन्दा राजा भनेको अभिभावक हो, अभिभावक सामु अब यहाँ 5-7 भाइ छोराहरू छन्, ओली, प्रचण्ड, शेरबहादुर, माधव, झलनाथ लगायतका छोराहरू छन्। उनले के भन्दा रोइ कराई गरेर चिमटेर कोपरेर के हुन्छ बार्गेनिङ गर्ने हो क्या। हेर्नुहोस् है, बच्चाले गर्ने भने त्यही हो, त्यही व्यवहार चाहिँ अहिले ओलीले देखायो। ओलीले नितान्त राजासँग बार्गेनिङ गरे हो। यिनीहरू कसैलाई पनि तपाईँ म यो लेखेर दिन्छु होइन, प्रचण्ड, ओली चाहिँ तपाईँ शेरबहादुर, माधव, झलनाथ कसैलाई पनि यो हामीले गणतन्त्र ल्याएर ठिक गऱ्यौँ, धर्मनिरपेक्षता ल्याएर ठिक गरिदियौँ, सङ्घीयता ल्याएर ठिक गऱ्यौँ भन्ने यो कसैलाई पनि छैन, कसैलाई पनि 1% छैन, बाध्यता हो, यो अर्काको भारी बोक्नु परे मात्रै हो।
त्यसो भए अब जाँदा जाँदा यो राष्ट्रिय सभा चुनावमा अब परिस्थिति के हुने देख्नुहुन्छ? गठबन्धन एक ठाउँमा छ, एमाले एक्लै भिड्दैछ, अब अरू सानातिना दलहरूको चाहिँ आफ्नै खालको असन्तुष्टि छ, गठबन्धनभित्र हामी बस्ने तर हामीलाई निषेध गर्ने भन्ने गुनासो पनि छ, के हुने देख्नुहुन्छ?
होइन, अब यो त प्रश्न छ त, अब गठबन्धन भइसकेपछि यत्रो ठुलो गठबन्धन छ, के होइन केन्द्रमा हँसुरिरहेछन्, गीत छ होइन क्या, यिनीहरूले खान्छन् भन्ने, भाग बाँड्छन्, भाग लाउँछन्, जित्ने हार्ने त कुरै छैन नि।
गठबन्धनले जित्छ?
हामीलाई कहीँ चाहिँ तपाईँको चाहिँ उत्साह छ र भने क्या, यिनीहरूका चाहिँ तपाईँको हलीहरू आउँदाखेरि, यिनका ज्वाइँ भतिजो आउँदा, सम्धि आउँदाखेरि पुराना चाहिँ विद्यार्थी सङ्गठनदेखिका गर्लफ्रेन्ड आउँदाखेरि हामीलाई चाहिँ तपाईँको चाहिँ के चाहिँ हर्ष, हामीलाई त्यो कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो भयो।
राष्ट्रिय सभा चुनाव हामीलाई त्यस्तै हो।
ठ्याक्कै त्यही हो त, हामीलाई कागलाई बेल पाक्यो हर्ष न विस्मात। लब्ध प्रतिष्ठित डाक्टर सुरेन्द्र केसी, सुन्दरमणि दीक्षित जस्ता मान्छेहरू, अब मधेसैबाट पनि डाक्टर विजय मिश्र जस्ता मान्छेहरू, खै त मधेसलाई यिनीहरूले जहिले उपेक्षा गरे। हेर्नुहोस्, त्यही भिसी पनि चाहिँ डाक्टर विजय मिश्र जस्ता मान्छे लगाएर राखिदिए पनि हुन्थ्यो, मधेसबाट आँसु मधेसबाट परेकै रहन्छ। हेर्नुहोस्, त्यो पनि सक्थ्यो, त्यो पनि गरेनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो समाजमा कमसेकम योगदान गरेको पात्रहरूबाट अरू पनि छन्, ती पात्रहरूबाट लगेर चाहिँ राष्ट्रिय सभामा चाहिँ 21 जना चाहिँ अहिले चुनिदिएको भए पो हामी चाहिँ गदगद हुने, ल राम्रो काम भयो होइन, अब चाहिँ केही हुन्छ भन्नु। अब एक वर्ष लाएर 73 करोड खर्च गरेर एउटा विधेयक पास गर्छ, राष्ट्रिय सभाको भूमिका नै त्यही हो, त्यही ढ्यापढ्यापे हो। हेर्नुहोस्, अब अहिले छान्ने पनि त्यही ढ्यापढ्यापे हो। जसले दुवै ढ्यापले त्यो हातले यहाँ राष्ट्रिय सभामा बजेको ढ्याप ढ्याप प्रतिनिधि सभामा सुन्ने गरी बजाउँछ, त्यही छानिन्छ।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।